आवाज चाहिँ घ्राङ्ग टाइपको तपाईँको त्यो फलामले फलामलाई ठोकिएको टाइपको होइन आवाज आयो।
हजुर।
अगाडि गयौँ तपाईँको मान्छेको रुवाबासी होइन, अब ब्लडै ब्लड
त्यहीँ डेडी भइसकेको छ। अनि उहाँको चाहिँ गिरी सारी त्यहीँ छ, गाडीमै थियो।
स्कुटीको मान्छे रोडमा लडी नै रहेको थियो। उहाँ ठ्याक्कै हामी पुग्दाखेरि उहाँ डेड नै हुनु भइसक्यो।
अवस्था चाहिँ तपाईँको ड्राइभर चाहिँ हामीले सिटबाट ढोकाबाट निक्लिँदै गरेको अवस्थामा देख्यौँ, घाइते अवस्थामै देख्यौँ।
दर्शकवृन्द, बा 2 ख 3584 नम्बरको गाडी चाहिँ यसरी दुर्घटना भएको छ। हामी देख्न सक्छौँ रुख ढलेर यो गाडीलाई कुच्दा गाडी क्षतिग्रस्त भएको छ भने जुन राधे राधे नयाँ ठिमी रुटको यो गाडी हो र हामी यति बेला भक्तपुरको सल्लाहघारीमा देखाइरहेका छौँ यो दृश्य। यता सल्लाघारी भक्तपुर हस्पिटलतिर जाँदै गरेको गाडी हो यो। यता काठमाडौँतर्फबाट आएको भनौँ अथवा राधे राधेतर्फबाट आएको गाडी यता सल्लाघारी जाने क्रममा गाडीको पछाडिको भागमा चाहिँ रुखले लागेको हामी देख्न सक्छौँ र एकदम कचाकचुक भएको छ। अगाडिको भाग भने सधैँ छ र यतापट्टि स्कुटीको दृश्य हामी देख्न सक्छौँ। यो स्कुटी पनि यो अवस्थामा छ, एकदम क्षतविक्षत अवस्थामा छ। यो गाडीको भग्नावशेषहरू निकाल्ने काम भइरहेको छ।
मेरो नाम विजय पौडेल सर,
ए, तपाईँ यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ?
प्रत्यक्षदर्शी नै हो सर म।
हजुर, के देख्नुभयो तपाईँले?
मैले चाहिँ ठ्याक्कै रुख ढलिसके पछाडि तपाईँको एक सेकेन्ड लगभग 5 सेकेन्ड्सको डिफ्रेन्टमा मैले चाहिँ ठ्याक्क म गेटबाट निस्केँ।
हजुर। हजुर,
निस्किँदा निस्किँदै तपाईँको हिजो पनि भएको सर थियो यो घटना चाहिँ, रुख चाहिँ हिजो पनि ढलाएको थियो, हिजो गाडीहरू केही परेको थिएन होइन।
यही ठाउँमा?
यही ठाउँमा तपाईँले देखिरहनु भएको छ यही ठाउँमा है।
हजुर हजुर हजुर
आज चाहिँ गाडी प्लस एउटा स्कुटरको व्यक्तिको चाहिँ प्रत्यक्ष घटना नै भयो होइन।
हजुर हजुर हजुर
अनि गाडीको चाहिँ दुईजना चाहिँ प्रत्यक्ष रूपमा घटना भयो, प्लस 11-12 जनालाई चाहिँ घाइते अवस्थामा चाहिँ हस्पिटल पुर्याइएको छ यहाँ नजिकैको यमरा हस्पिटल प्लस भक्तपुर हस्पिटल।
हजुर हजुर। तपाईँको यो जुन दुर्घटना स्थल नजिकै कार्यक्षेत्र रहेछ है, के को अफिस हो यो चाहिँ?
हजुर हजुर हजुर, यो हाम्रो होटेल ग्रिनल्यान्ड हो सर यो। हजुर, होटेल ग्रिनल्यान्ड सल्लाघारी भक्तपुर।
ए, होटेल हो है। त्यसपछि हजुरले जुन 2-4 सेकेन्डभित्रै देख्नुभयो नि, आवाज कस्तो आयो सुरुमा रुख ढल्दै गर्दा अथवा?
हजुर हजुर, आवाज चाहिँ घ्राङ्ग टाइपको तपाईँको त्यो फलामले फलामलाई ठोकिएको टाइपको होइन आवाज आयो।
हजुर।
प्लस आवाज आउने बित्तिकै चाहिँ हामीले हिजोको जस्तै घटना भयो कि भनेर शङ्खावत आउँदा आउँदै चाहिँ तपाईँको प्रत्यक्ष रूपमा घटना देख्यौँ हामीले। अन the spot नै 3 जनाको मृत्यु भयो, प्लस 10-12 जनाको चाहिँ घाइते नै।
हजुर। यहाँ त्यो गाडीको अगाडि पछाडि अरू सवारी साधनहरू कति?
अरू सवारी साधन हामीले केही पनि देखेनौँ सर, गाडी एउटा देख्यौँ, स्कुटर देख्यौँ। अरू सवारी साधन चाहिँ हामी आउँदा आउँदै पर पर साइडको सवारी साधन चाहिँ यहीँ स्टप थियो, यताको साइडको चाहिँ यहीँ स्टप थियो।
हजुर हजुर
अनि तपाईँको घटनास्थलमा चाहिँ तपाईँको त्यही एउटा बस र एउटा स्कुटर देख्यौँ हामीले, त्यही नै हो।
हजुर। त्यसपछि हजुरहरू अगाडि जानुभयो, घटनास्थल के रहेछ?
अगाडि गयौँ तपाईँको मान्छेको रुवाबासी होइन, अब ब्लडै ब्लड। अब हस्पिटल कहाँ हो के हो तपाईँको होइन, पानी पानी भनेको पनि त्यस्तो सुन्यौँ होइन। अनि हामी गयौँ, पब्लिक सबैजना गयौँ, अब अरू अरू छिमेकी अरू अरू यताउताको मान्छेहरू पनि भेला हुनुभयो। अनि तपाईँको त्यही कन्डिसनमा चाहिँ हामीले सबैलाई अब पब्लिकले नै उठायौँ, उहाँहरूकै सपोर्टमा चाहिँ लासलाई निकालियो अनि हस्पिटल पठाइयो।
हजुर
तिनजनालाई चाहिँ दुई तिनजनाले चाहिँ तपाईँको क्रिटिकल अवस्थामा चाहिँ हस्पिटल पठाइयो।
हजुर। भनेको 3 जनाको चाहिँ डेथै भएको तपाईँहरूले अगाडि?
नजिकैको डेथ, तिनजनाको चाहिँ अन the spot नै डेथ भयो।
हजुर।
अनि तिनजनालाई चाहिँ समातेर हस्पिटल लग्यो।
अरू 3 जना गम्भीर घाइते।
अरू तिनजना, अरू 10-12 जना घाइते छ, गम्भीर घाइते चाहिँ। दुईजनाको चाहिँ क्रिटिकल नै अवस्था छ अहिले चाहिँ, तिनजना चाहिँ गम्भीर नै भएर अहिले आइसियुमा कता राखिरहेको छ जस्तो सुनेको छ हामीले।
हजुर।
एकदम नर्मल, एकदम डर फिल नि त्यो। अब गएर आफ्नै लास निकाल्यो नि त, आफ्नै हातले लास निकाल्यो गएर, तपाईँको पब्लिकले नै गएर लास निकाल्यो। यहाँ अब सम्बन्धित निकायको पनि अलिकति कम नै उपस्थित भयो यहाँ अलिकति। पुलिस सुरक्षाकर्मी त लगभग 5-7 मिनटपछि घटनामा तिनजनाको डेथ भइसके पछाडि मात्रै आउनुभयो उहाँहरू।
सुरक्षाकर्मी कति टाइमपछि आए? आउनुभयो है। जसरी दुर्घटना भइसकेपछि मृतकको त भइगयो, घाइतेहरूलाई चाहिँ उद्धार गर्ने समयमै पुर्याउने काम कतिको भएछ?
पब्लिकले गर्यो त्यो काम, पब्लिकले गर्यो।
ए, पब्लिकले।
त्यसपछि तपाईँको हाम्रो अरुण सैजो सर आउनुभयो, त्यसपछि उहाँले ह्यान्डल गर्नुभयो सबै चाहिँ। अनि त्यसपछि लास्टमा चाहिँ हाम्रो पुलिस फोर्स, आर्मी फोर्स चाहिँ लास्टमा आएको छ।
हजुर, मेरो नाम राजन नापित हो।
ए, यो घटना के देख्नुभयो तपाईँले? देख्दाखेरिको अवस्था कस्तो थियो?
म चाहिँ यो जुन चाहिँ हाम्रो इबामरा हस्पिटल छ त्यहाँबाट उक्ल्दै थियो। जुन चाहिँ बाटोमा पुग्दाखेरि चाहिँ दुईजना बुढाबुढी निस्किआएको थियो गाडीबाट। जुन चाहिँ माथिबाट त्यो तपाईँको रुख ढलेर गाडीमा लागेको थियो, गाडीबाट उछिनेर चाहिँ त्यो जुन पछाडिको मान्छे बाइकलाई लागेको थियो। त्यसमा हामीले गाडीमा बाइकमा एउटा चाहिँ त्यही ठडे गएको थियो। जुन बाइकबाट गाडीबाट निकाल्दाखेरि दुईजना थियो, उहाँलाई निकाल्दा एकदम हामीलाई गाह्रो भएको थियो। अनि त्यहाँबाट आएर फेरि चाहिँ हामी साथीहरू मिलेर त्यसलाई घच्यारेर त्यो जुन पातालाई घच्यारेर भनौँ न निकाल्दाखेरि चाहिँ उहाँ दुईजना चाहिँ त्यहीँ डेडी भइसकेको छ। अनि उहाँको चाहिँ गिरी सारी त्यहीँ थियो, गाडीमै थियो। अनि उहाँले दुईले चाहिँ लगेर चाहिँ हस्पिटलमा लगिदियो। अनि जुन बिरामीहरू चाहिँ तपाईँको कुनै चाहिँ इबामुरा लगा के भन्छ मोडेलमा लगा, मध्यपुरमा लगाएको छ, कोही गठारमा लगाएको छ, त्यस्तो भइरहेको थियो हामीले देख्दाखेरि।
यो पब्लिक बस यो रुटको गाडी छ होइन?
रुटको गाडीहरू छ।
हजुर। अब यो जुन घटना घटिसकेपछि सर जुन रुख छ, रुख चाहिँ कुनै यो हावाहुरी चलेको थियो कि नर्मल अवस्थामा?
हजुर, नर्मलै थियो, त्यतिकै आएको थियो। म यही थियो, म हस्पिटलबाट उक्लेको थियो, नर्मलै थियो।
हजुर।
अनि त्यहाँबाट हामी त्यहाँ ठ्याक्क उक्लाएको थियो, यहाँ पुग्दाखेरि चाहिँ बुढाबुढी दुईजना चाहिँ निस्केर चाहिँ उनीहरू टाउकै फुरेको थियो बुढाबुढी दुईजनाको। उनीहरू चाहिँ मुख छोपेर आँखा मात्रै त्यति मात्रै देखिने गरी दुईजना बुढाबुढी चाहिँ तल झऱ्यो। अनि म यहाँ आउँदाखेरि चाहिँ पछि देख्दाखेरि चाहिँ गाडीमा चाहिँ यसो हेर्दाखेरि दुईजना त्यस्तै सुत्रा जस्तो देखाएको थियो, एउटा चाहिँ गिरी निस्केको थियो। अनि एकजना चाहिँ त्यो बाइकबाट चाहिँ लडेर चाहिँ त्यतिकै डेड भइरहेको थियो।
ओहो। यहाँ जे होस् उनीहरूको जुन अब यो आसपास यो जङ्गलको एरिया पनि भयो, हुन त नजिकै यहाँ अरू मानिसको आवतजावत पनि थियो होला, समयमै उद्धार भयो भन्न सकिन्छ।
हजुर हजुर, समयमा हामी चाहिँ अब उताबाट केटाहरू आइरहेको थियो, बाइक लिएर आइरहेको थियो, उताबाट नै आइरहेको थियो।
हजुर।
अनि 10-15 मिनटपछि चाहिँ प्रहरीहरू आउनुभयो, त्यसपछि चाहिँ फेरि आर्मीहरू आउनुभयो।
बसन्त तामाङ।
ए, जुन यो सल्लाहघारीमा दुर्घटना भयो, तपाईँले ठ्याक्कै तत्काल थाहा पाउनुभयो, के गर्दै हुनुहुन्थ्यो तपाईँ?
हजुर हजुर, म यति बसिरहेको थिएँ यहीँ, आवाज आयो ठुलो, अनि त्यहाँबाट तारहरू हल्लियो।
हजुर। अँ
अनि तारहरू हल्लिएपछि म दौडेर गएँ।
हजुर।
अनि त्यहाँ बस किचिरहेको छ रुखले, बस रुखभन्दा अलि अगाडि थियो, ठ्याक्कै किचेर अगाडि भएर छ।
हजुर। हजुर।
अनि त्यहाँबाट एउटा स्कुटी पराएर ठ्याक्कै रुखको बिचमा, अनि त्यो स्कुटीको मान्छे लडिरहेको थियो, एकदम गम्भीर घाइते थियो।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट मान्छेहरू 2-3 जना हामी जम्मा भयो।
हजुर।
अनि त्यहाँबाट बसको मान्छे पछाडि लास्ट सिटको 3 जनादेखि 4 जना हामीले उद्धार गऱ्यौँ।
ए।
त्यहाँबाट अनि भित्र अनि हामीले त्यति उद्धार गर्दाखेरि उहाँ युवा मोहराबाट स्टाफहरू आउनु भइसकेको थियो।
हजुर।
अनि त्यो म त्यहाँ पुग्नु बित्तिकै ठ्याक्कै पुलिसलाई पनि फोन गरिदिएँ मैले।
हजुर।
अनि त्यहाँबाट पुलिसलाई पनि फोन गरेँ।
ए, पुलिसलाई फोन गर्नुभयो? हजुर। छ नि तपाईँहरू यहाँबाट ठ्याक्क जाँदाखेरि त्यो जुन आवाज आयो, यो तार पनि एकदम छिने छ होइन, त्यो अब त्यो अवस्थामा चाहिँ हजुरले अब मृतकहरू त त्यहाँ 3 जना तत्काल घटनास्थलमा मृत्यु भएछ होइन, अरू हामीले अपडेट गरिरहेका छौँ यस भिडियोमै।
हजुर हजुर हजुर।
त्यो भइरहँदाखेरि कस्तो कस्तो अवस्थामा छटपटाको, कराएको, चिच्याएको कस्तो कस्तो अवस्थामा मान्छेहरू?
त्यस्तो छटपटाको चिच्याएको खासै थिएन। स्कुटीको मान्छे रोडमा लडी नै रहेको थियो। उहाँ ठ्याक्कै हामी पुग्दाखेरि उहाँ डेड नै हुनु भइसकेको थियो, के अरे हामीले चेक गरेनौँ, उहाँ लडिराख्नै भएको थियो।
हजुर।
अनि त्यसपछि प्लस पछि अनि बसभित्रको 2 जना, स्कुटीको 1 जना, 3 जना टोटल।
हजुर। ए, जुन गाडीको पछाडिको भागमा क्षतिग्रस्त भएछ, हुन त अगाडि पनि क्षति नै छ, यद्यपि अगाडिको मान्छे चाहिँ बाँचे कि भन्ने भन्न सकिन्छ, घाइते भए।
हजुर हजुर,
पछाडिको सिटमा चाहिँ भएका यात्रुहरू 4 जना पाउनुभयो त्यसो भए?
4 जना पछाडिबाट 4 जना उद्धार गऱ्यौँ।
हजुर।
अनि त्यो लास्ट सिटभन्दा अगाडि सेकेन्ड लास्ट सिटको 2 जना पर्यो एकदम मृत्युमा सायद।
हजुर। हजुर।
अनि त्यहाँबाट अनि हामी पुलिसहरू आइसकेपछि हस्पिटलको स्टाफहरू आएर अनि हामी त्यो सबै मान्छे पठाइसकेपछि एम्बुलेन्समा हालेर दुईचोटि सायद दुईचोटि गऱ्यो एम्बुलेन्सले। अनि त्यहाँबाट अनि त्यो मान्छेहरू बिरामीहरू उता लगिसकेपछि अनि हामी फर्क्यौँ।
अर्को कुरा सर, हिजो मात्रै पनि रुख लड्यो भन्नुभयो होइन, यो अलिकति
हजुर, त्यही ठाउँमा हिजो पनि त्यही ठाउँमै रुख लड्यो तपाईँको। यहाँ चाहिँ अलिकति सम्बन्धित निकायको अलिकति पहुँच कम भएको हो कि तपाईँको होइन, अलिकति जनचेतनाको कमी भएको हो कि। अब हिजो नै यो घटना भयो, हिजो भइसके पछाडि आज पनि त तपाईँको हुन नसका भन्ने छैन।
हजुर। ओहो।
अब ठाउँ ठाउँमा साइन बोर्ड राखेर यहाँ चाहिँ अलिकति सचेतना है, चेक जाँच गर्न सकियो।
बुढो पुरानो रुखहरू चेक जाँच गर्न सकियो।
त्यो गरेर अब यहाँ अब तपाईँको सैनिकले पनि हेरेको छ, प्लस नगरपालिका प्लस वनको निकायहरू पनि हुन्छ। यो चाहिँ अलिकति पहुँच नपुगेको हो कि अलिकति चेतना नफैलिएको हो जस्तो हामीलाई लाग्छ। अब हामी त यहीँ हो, हामी त जहिले देखेको हुन्छ। हिजो पनि त्यो घटना हामीले देख्यौँ, आज पनि देख्यौँ, भोलि पनि देखिन सक्ला होइन। अलिकति जनचेतना जगाएर होइन, स्टाफ बढी खटाउने हो कि बरु रुख कटानीको लागि। अब
कुन कुन रुख चाहिँ कमसल छ, कति वर्षदेखिको होइन, अथवा के हो कति, त्यो त गर्नु पर्यो नि, किनभने तपाईँहरू जस्तो यहीँ नजिकै अफिस हुने त दिनको कतिचोटि हिँड्नुपर्छ।
कति वर्ष धेरै नै गर्नु पर्यो। हजुर, दिनको त हामी त 10-12 चोटि नै हिँड्नु पर्यो नि यो बाटो त।